न्यू जलपाईगुडी पुलिस स्टेशनमा आएर एउटा प्राथमिकता दर्ता गरेको छौँ। जुन कुटपिट हिजो 27 तारिकको दिन एनजिपीमा 27 नोभेम्बरको दिन एनजिपीमा 2 बजेको दिन 2 बजेको टाइममा चाहिँ हाम्रो निहाल भाइमाथि एउटा जुन प्रकारले एउटा एनजिपीको चालकले उहाँको माथि हमला गरेको थियो, उहाँ बसेकै सिटमा आएर उहाँको माथि हातपात गरेर एउटा नराम्रो किसिमले उहाँमाथि बिहेभ गरेर चाहिँ सबै सम्पूर्ण पहाडको ड्राइभरलाई चाहिँ एउटा निचा देखाउने कोसिस गरेको छ त्यसमा। र त्यसलाई हामी घोर विरोध जताउँछौँ यहाँबाट। र साथसाथैमा अब उपरान्त यस्तो कुनै पनि घटना भएको खण्डमा हाम्रोबाट अझै कडा कारवाही हुन्छ। र साथसाथमा म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि अब दार्जिलिङको सम्पूर्ण चालकहरूले एउटा डिसिजन लिएको छ कि जति बेलासम्म जुन चाहिँ त्यो मान्छे मिसिङ छ कि प्रदीप सरकार, उहाँलाई जति बेलासम्म निकालेर ल्याउँदैन त्यति बेलासम्म हाम्रो पहाडको कुनै पनि चालकहरू चाहिँ डिसिजन लिएको छ कि सिलगढी आउँदैन। र साथसाथैमा तराईको चालकहरूलाई पनि म निवेदन गर्न चाहन्छु, तपाईँले पनि हाम्रो चालक भाइलाई यहाँ सपोर्ट गर्नुहोस् है। त्यो सपोर्ट गरे भने त्यो मान्छे निस्किन्छ, जो कल्प्रिट छ ऊ निस्केर आउँछ। त्यो कल्प्रिट निस्केर आएछ भने उहाँले न्याय पाउँछ। त्यो न्यायको लागि म तपाईँहरूलाई गुहार गर्न चाहन्छु, यहाँबाट म हात जोडेर बिन्ती गर्न चाहन्छु। हेर्नुहोस्, यस्तो स्थिति आइपुगेको छ कि म तपाईँहरूलाई हात जोड्नु बिन्ती गर्दैछु यहाँनिर आइकन पनि, थाना अगाडि आइकन, कि त्यो मान्छेलाई निकाल्नु लागि भोलिको दिनमा तपाईँहरूले हामीलाई सपोर्ट गरिदिनुहोस्। र साथसाथैमा हामी पहाडको चालकहरू तलतिर आउने छैनौँ, तपाईँहरू पनि माथि नआइदिनुहोस् भनेर म बिन्ती गर्दछु। धन्यवाद।
र एउटा सानो कुरा, अहिले तपाईँहरूसँग अहिले जो यहाँ पुलिस स्टेसनमा तपाईँहरू के बात मार्नुभयो, अफिसरहरूसँग के कुराकानी गर्नुभयो, अलिकति बताइदिनु।
उहाँहरूकोबाट पनि एकदमै राम्रो रिजल्ट आएको छ। उहाँहरूले पनि भन्नुभएको छ कि भोलिको दिनमा कुनै प्रकारको पनि यदि हामीले स्टेप लिनु पर्यो भने पनि हामी स्टेप लिनु लागि तयारी छौँ, तपाईँहरू हामीलाई भन्नुहोस् भनेर। र म पुलिस प्रशासनलाई पनि यहाँबाट धन्यवाद दिन चाहन्छु। र दार्जिलिङको जति पनि पुलिस प्रशासन छ उहाँहरू त हामीसँग जोगाजोगमा भएर रातभरि हामीलाई फोन गरिकन र भाइ के हो कसो हो हामीलाई भन्दै गर्नुहोस् तपाईँले भनेर उहाँहरूले एकदमै राम्रो प्रकारले हामीलाई सहयोग गरेको छ। र साथसाथै म यहाँ न्यू जलपाईगुडी पुलिस स्टेशन आइरहेको छु, उहाँहरू पनि एकदमै राम्रो हुनुहुन्छ र हामीलाई सहयोग पाएको छौँ उहाँहरूलाई। र यो अहिलेको जुन चाहिँ स्थिति छ, यो स्थितिलाई भोलिको दिनमा मेन्टेन गर्नु लागि चाहिँ म सम्पूर्ण चालक दाजुभाइहरूलाई, चाहे तराईको होस् र पहाडको होस्, शान्ति मेन्टेन गरिदिने म यहाँबाट तपाईँहरूलाई मेसेज दिन चाहन्छु। र साथसाथैमा म फेरि बिन्ती गर्दैछु, कुनै प्रकारको तपाईँहरूले नराम्रो स्टेप नलिनुहोस् है। र अर्को कुरा, कुनै पनि गाडी यदि आउँदैछ भने उहाँहरूलाई सम्झाउने ट्राई गर्नुहोस्, किनभने हाम्रो सबैजनाको लडाइँ हो। भोलिको दिनमा यही चिज तपाईँहरू तराईको लागि पनि पर्न सक्छ। र हाम्रो पहाडलाई जुन चाहिँ प्रकारले अहिले हाम्रो पहाडको ड्राइभरहरूलाई जुन प्रकारले तपाईँहरूले हात पात लगाएर यस्तो हेर्नुहोस्, यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, उसको आँखा अहिलेसम्म सुन्निरहेको छ। यो स्थितिमा ल्याएर छोडिदिनु र भोलिको दिनमा जुन प्रकारले अब कुनै चालकमाथि फेरि हमला गरेछ भने त्यसलाई रोकटोक गर्नु लागि चाहिँ हामीले एउटा डिसिजन कन्क्रिट लिएको। यो सम्पूर्ण जतिजना पनि तराईको चालक होस् कि पहाड चालक होस्, सबैजनाको लागि हो यो चिज चाहिँ। तपाईँहरूले हामीलाई यसमा हेल्प गर्नुहोस्, सपोर्ट गर्नुहोस्। र भोलिको दिनदेखिको म आजै भन्न चाहन्छु कि यहाँ सबैजनाले डिसिजन लिएर हामी पहाडको गाडीहरू चाहिँ तल झर्दैनौँ र तपाईँहरू पनि कृपया माथि नआइदिनुहोस् भनेर निवेदन गर्न चाहन्छु। त्यति नै।
हाम्रो यहाँ सिलगढीकै हाम्रो अमित दा पनि हुनुहुन्छ, तपाईँ यसमा के सपोर्ट गर्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
म चाहिँ अब भाइलाई सपोर्ट नै गर्छु होइन। हिजो जुन चाहिँ घटना भयो त्यो घटना नहुनुपर्ने दुखद घटना हो होइन। हिजो नै अगर मैले चाल पाएको भए चाहिँ भाइको हिजो नै म सर्ट आउट गरिदिन्थेँ, तपाईँहरू पनि यहाँ आउनु पर्थेन होइन। म सम्पूर्ण तराई पहाडको ड्राइभर दाजुभाइलाई हात जोडेर बिन्ती गर्दैछु, एक अर्कालाई हातापाई नगर्नुहोस्। एउटा तराईको ड्राइभर पहाडमा गयो भने पहाडको ड्राइभरले गाडी साडी बिग्रियो भने ड्राइभर दाजुभाइहरूले नै सहयोग गर्छ। पहाडको ड्राइभर दाजुभाइहरू तराईमा आएपछि गाडी बिग्रियो भने तराईकै ड्राइभर दाजुभाइहरूले सपोर्ट गर्छ। अन्त हामी चाहिँ ड्राइभर हो, ड्राइभर भएर ड्राइभरलाई हात स्ट्रिङमा चाहिँ हात लगाएको छ भाइलाई, त्यसमै मलाई दुःख लाग्यो होइन।
हजुर
त्यही कारणले म तपाईँहरूको सपोर्टमा आएको हो। म अहिले पनि गएर हाम्रो स्ट्यान्डको जो सेक्रेटरी हुनुहुन्छ उदय सर, उहाँले भन्नुभयो के अरे जिडी गर्नु, हामीले यहाँनिर जिडी त भाइहरूले दियो होइन।
हजुर
अहिले पनि उहाँसित म कुरा गर्नेछु। यो चाहिँ म्युचुअल गरेको नै राम्रो।
हुन्छ,
एक हातले मात्रै रोटी पाक्दैन, हात रोटी पकाउनुको लागि दुईटा हात चाहिन्छ त। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ मिलेर कुदाएको नै राम्रो। अब भोलिको दिनमा एकजना ड्राइभरले गर्दाखेरि तराईको ड्राइभर माथि जाँदाखेरि माथि अरू ड्राइभरलाई कसैले हातापाई गर्यो भने त्यो ड्राइभर कसले जिम्मा लिन्छ त्यसको होइन।
हजुर
अन्त त्यही कारणले चाहिँ म सबैलाई हात जोडेर बिन्ती गर्दैछु, शान्ति बनाएर चाहिँ हामीले गरी खानुपर्छ।
धन्यवाद।
धन्यवाद।
एकछिन बस्नु, एकछिन सबैजना पुरा फोटो ल्याएर सुकिया मिरिक सबैको है। तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ सबैजना?
भाइले न्याय पाउनुपर्छ र अब उपरान्त यस्तो घटना नघटोस् भन्ने चाहन्छु।
भयो त बात भयो।
तपाईँहरू झगडाहरू गर्नु चाहँदैन, मिलेर नै काम गर्नु चाहनुहुन्छ होइन?
म्युचुअल,
म्युचुअल।
समस्याको समाधान चाहिँ म्युचुअल हो, होइन? झगडा गरेर के फाइदा?
हुन्छ, धन्यवाद।